सोलुखुम्बु जिल्लाको पहिलो प्रयास। त्यो सेतो टिका निकालिदिनु होला भाइ। अब क्रमशः सबैभन्दा ठुलो मान्छेबाट आउनु होला। ठुलो मान्छेबाट भनेको उमेरमा ठुलोबाट आउनु होला। कान्छा दाई, कान्छा दाई पहिला। माइलाई धार्मिक सहिष्णुता,
लाइन लागो, लाइन लागो सबै।
साम्प्रदायिक एकता, मेलमिलापको आवाज, यो हो सामूहिक टीका ग्रहणको कार्यक्रम। हामी जहाँ छौँ, जे छौँ, मानव एक हौँ।
माथि लामा दर्शन गर्दा के गर्छ? टोपी खोल्नुपर्छ पहिले भन्ने टोपी नखोलिकन।
कृपया प्रसाद मिलाइदिने साथीहरूले पनि प्रसाद मिलाइदिनु होला। इतिहासले एउटा कुरा लेख्दैछ आज, इतिहासले एउटा कुरा लेख्दैछ। सोलुखुम्बु नगरपालिकामा पहिलो पटक, सोलुखुम्बु नगरपालिकामा पहिलो पटक बौद्ध धर्म मान्ने र हिन्दू धर्म मान्नेको संयुक्त कार्यक्रम हुँदैछ यो टीका ग्रहण। आगामी दिनमा यो कार्यक्रमले निरन्तरता पाउनेछ। यो कार्यक्रम यहाँ मात्र होइन, यो कार्यक्रमले भोलि सबैतिर निरन्तरता पाओस्, हामी यो कुराको अपेक्षामा छौँ।
ल्याउ न अङ्कल, ल्याउ।
यो कार्यक्रम सायद यसको देखासिकी अर्को साल हुन सक्छ, अरू ठाउँमा हुन सक्छ, तर इतिहासमा जसले पहिलो यो कार्यक्रम गर्नेछ त्यसको नाम इतिहासमा लेखिनेछ। हिन्दू बौद्ध धर्म बीचको यो पहिलो साम्प्रदायिक एकता, जातीय मेलमिलापको टीका ग्रहण कार्यक्रम छ। यो कार्यक्रम कुनै चान्चुने कार्यक्रम होइन। यसले हामी नेपालीहरूमा यस्तो सन्देश दिनेछ कि हामी सबै धर्मप्रति आस्था राख्छौँ, विश्वास गर्छौँ, अनि त्यसपछि सबै धर्मप्रति हाम्रो आस्था छ, विश्वास छ, सद्भाव छ। सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। कृपया भाइ बहिनीहरू यता।